भ्रष्टाचार सिधै कर्मचारीले के अरे नेताले गर्दैन, कर्मचारी र नेताको मिलोमतोमै हुन्छ, कर्मचारी र ठेकदारहरूको चाहिँ नि माफियाहरूको मिलोमतोमै हुन्छ। अहिले सत्तामा जाने भनेको पनि सत्ता र सदन प्रयोग गरेर त्यसमा सङ्घर्ष नै गर्ने हो। संविधान दिवस मनाउने कि यसलाई चाहिँ नि दीपावली मनाउने कि कालो दिवस मनाउने कि तटस्थ बस्ने कि, पूर्ण रूपमा हाम्रो चाहिँ नि यो संविधान जे जस्तो छ त्यसलाई हामीले मानेको भन्ने त अर्थै रहेन।
सत्तामा हुँदैमा संविधानको न त सपोर्ट न त विरोध भनेर तटस्थ भएर बस्न मिल्छ? हिजो संविधान त जलाउनु भएको हो नि यहाँहरूले।
देश गणतन्त्रमा गयो, सङ्घीयतामा गयो, तर पहिचान मात्रै खण्डित भयो भने केही उपलब्धि हो, तर मुख्य कुराहरू चाहिँ छुट्यो भन्ने कुरा हो। के हो भने हामी त सङ्घर्षरत नै छौँ, हामी हतियारबन्द सङ्घर्ष चाहिँ होइन, हिंसात्मक सङ्घर्ष होइन, तर चाहिँ नि दबावमूलक सङ्घर्षमै छौँ। तपाईँहरूले संविधान संशोधनको माग राख्नुहुन्छ, हामीसँग दुई तिहाई छैन, तपाईँहरू आउनुहोस् संविधान संशोधन हुन्छ भन्नुभएको कारणले गर्दाखेरि पनि हामी चाहिँ ल त्यसो भने हामी आउँदा दुई तिहाई हुन्छ, संविधान संशोधन गरौँ। अहिले सरकार चाहिँ सफल कि असफल भन्ने हिसाबले हेर्दाखेरि सफल छ भनेर चाहिँ नि भन्ने आधारहरू हामीसँग पनि छैन। रेशम चौधरी पनि दोषी होइन। रेशम चौधरीले त्यो एउटा कमलरी प्रथाको मुक्तिको आन्दोलन गरेको हो।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभागका प्रमुख डाक्टर के के राईसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले चाहिँ समाजवादी पार्टी नेपाल के गर्दैछ?
समाजवादी पार्टी नेपाल अहिले चाहिँ नि हाम्रो भर्खरै भर्खरै भनौँ न केही महिना अगाडि नयाँ शक्ति नेपाल र सङ्घीय समाजवादी फोरम नेपालको एकीकरण भइसकेको, त्यसपछि चाहिँ व्यापक रूपमा यो हाम्रो समायोजन प्रक्रिया चाहिँ लगभग अब अन्त्यमा पुगिसकेको, समायोजन प्रक्रियाको चाहिँ अन्त्यमै छौँ भनौँ न। सबै प्रदेशहरूमा समायोजन भइसकेको छ, अब सबै भातृ सङ्गठनहरूमा सङ्घ संस्थामा समायोजन भइसकेको छ। अब चाहिँ जिल्लामा पनि लगभग प्राय समायोजन भइसकेको छ। त्यसकारणले समायोजन प्रक्रियाको अन्तिमतिर छौँ भन्नुपर्छ।
हो, संविधान दिवस हाम्रो निकट छ। संविधान दिवस मनाउनको लागि तपाईँहरू सम्मिलित सरकारले त दीपावली गर्नको लागि उर्दी जारी गर्नुभएको छ, यहाँहरूलाई स्मरणै होला। तपाईँहरूले उर्दी जारी गर्नुभएको चाहिँ हो कि होइन? सरकार त तपाईँहरूको पनि हो, सरकारमा सम्मिलित तपाईँहरू पनि हुनुहुन्छ।
यस्तो छ तुलसीजी, अब तपाईँले सान्दर्भिक प्रश्न सोध्नुभयो। अब संविधान दिवस मनाउने कि यसलाई चाहिँ नि दीपावली मनाउने कि कालो दिवस मनाउने कि तटस्थ बस्ने कि, यो कुराहरू सान्दर्भिक कुरा सोध्नुभयो। किनभने नेपाल सरकारले दीपावली मनाउने, संविधान दिवस मनाउने भन्ने नेपाल सरकारको उर्दी हो। अब तपाईँले सोध्नुभयो नेपाल सरकारको एउटा सहयोगी पार्टी समाजवादी पार्टी पनि अहिले नेपाल सरकारमा समावेश भएको कारणले तपाईँहरूको पनि यो उर्दी हो कि होइन भन्ने तपाईँको प्रश्न जुन छ, यसमा चाहिँ यसरी विश्लेषण गर्नुपर्ने हुन्छ। हामी नेकपासँग सरकारमा सहभागी हुँदाखेरि दुई बुँदे सहमति भएको यो सर्वविदितै कुरा भयो। दुई बुँदे सहमतिमा हामीले एक नम्बरमै के भनेको छौँ भने यो नेपालको संविधान 2072 यसलाई संशोधन गर्नुपर्छ भन्नेमा संशोधन गर्नुपर्छ भन्ने हो एक बुँदा। दोस्रो बुँदा चाहिँ नि संशोधन गर्ने शर्तमा सरकारमा सहभागी हुने भन्ने हो। किनभने यो दुई बुँदे सहमतिमा नेकपाका शीर्ष नेता अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले सही गर्नुभएको छ र हाम्रो त्यति बेलाको तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले सही गर्नुभएको छ र त्यो शर्तमा हामी गएको। त्यस कारण संविधान संशोधन गर्ने भन्ने त छँदैछ, उहाँहरूले पनि मान्नुभएको, हामीले पनि मानेको। र अहिले पनि उहाँहरूको चाहिँ नि भनाइ के हो भने त्यो दुई बुँदे सहमति त कार्यान्वयन हुन्छ भन्ने हो र त्यही शर्तमा हामी पनि बसिरहेका छौँ सरकारमा। र दुई बुँदे सहमति त्यो सहमति कार्यान्वयन हुने भनेपछि त्यो के हो भने अहिलेको वर्तमान संविधान जुन छ त्यसलाई संशोधन गर्ने भन्ने हो। त्यस कारणले पूर्ण रूपमा हाम्रो चाहिँ नि यो संविधान जे जस्तो छ त्यसलाई हामीले मानेको भन्ने त अर्थै रहेन। त्यस कारण चाहिँ त्यो संविधानमा भएको कुराहरू, सकारात्मक कुराहरूलाई त हामीले मान्छौँ भनेकै छौँ। त्यसकारण यसलाई हामी पुरा कालो दिवस मनाएर विरोध गर्ने भन्ने कुरा आएन। अब कुरा आयो के भने यसलाई धुमधाम दीपावली मनाउनुपर्छ, यसलाई चाहिँ नि संविधान दिवसमा दीपावली मनाउनुपर्छ भन्ने कुरा पनि किन आएन भने हामीले यसलाई चाहिँ संशोधन गरौँ है, यसका राम्रो पक्षलाई मानौँ।
र नराम्रो पक्ष जुन छ त्यसमा चाहिँ अझ पहिचानको मुद्दा छ। संविधानले चाहिँ नि पहिचानलाई खण्डित गरेको छ सात प्रदेशले। हामीले खोजेको छौँ चाहिँ नि पहिचानसहितको सङ्घीयता जो पूर्ण रूपमा उत्कृष्ट फर्मको चाहिँ नि लोकतन्त्र हुन्छ भनेका छौँ। अब यस्तो कुराहरू त त्यहाँ छैन नि त। त्यस कारणले यसलाई हामीले चाहिँ उत्साहका साथ संविधान दिवस मनाउने होइन कि त्यो पनि नगरौँ र अहिले चाहिँ यसलाई कालो दिवस भनेर धुमधाम विरोध पनि नगरौँ, किनभने यहाँ राम्रा पक्ष पनि छन् भनेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी यसमा यो विषयमा बहस चाहिँ गर्छौँ, कालो दिवस पनि मनाउँदैनौँ र यसलाई दीपावली पनि गर्दैनौँ भन्ने चाहिँ हाम्रो पार्टीको अहिलेको समाजवादी पार्टीको चाहिँ नि निर्णय हो, निष्कर्ष हो।
तपाईँहरूले संविधान दिवसको दिनमा न त विरोध न त समर्थनको एउटा नीति जुन अख्तियार गर्नुभएको छ नि, यो चाहिँ सत्ताको प्रभाव हो भन्ने आरोप छ। विगतमा तपाईँहरूले नै नेपालको संविधान 2072 को ड्राफ्ट जलाउनु भएको इतिहास त छ नि। जति बेला सत्तामा हुनुहुन्न थियो तपाईँहरू संविधानको विरोध गरेर हिँड्नुभयो। आज चाहिँ संविधान सत्तामा हुँदैमा संविधानको न त सपोर्ट न त विरोध भनेर तटस्थ भएर बस्न मिल्छ? हिजो संविधान त जलाउनु भएको हो नि यहाँहरूले।
हो, सही हो। त्यस बेला त्यो जलाएको संविधान कस्तो थियो त्यो पनि तपाईँलाई याद होला। त्यति बेला त्यो सङ्घीयता नै थिएन। अब त्यसै कारणले हामीले के भनेको छौँ भने सङ्घीयता त यसमा दिएको छ, तर खण्डित रूपमा आयो। सङ्घीयताको उच्चारण त भएछ, देश गणतन्त्रमा गयो, सङ्घीयतामा गयो, तर पहिचान मात्रै खण्डित भयो भने केही उपलब्धि हो, तर मुख्य कुराहरू चाहिँ छुट्यो भन्ने कुरा हो। त्यस कारण जलाइहाल्नुपर्ने अवस्था पनि होइन अहिले। त्यस कारणले चाहिँ गणतन्त्र आएको छ, सङ्घीयता आएछ, तर सङ्घीयतालाई नाममात्रको गर्नु भएन, पहिचानलाई खण्डित गर्नु भएन। हाम्रो जुन 10+1, 10+1, 10 जोड 1 भन्ने जुन छ त्यो खालको चाहिँ नि यो पहिचानसहितको सङ्घीयतामा हामी जानुपर्छ। त्यसमा त्यसो भए मात्रै पहिचानवादीहरूको मुद्दा एड्रेस हुन्छ। र यो चाहिँ नि विभिन्न हाम्रो चाहिँ नि यो राज्यभित्रका राष्ट्रहरू छन्, यो चाहिँ नि सांस्कृतिक, भाषिक विभिन्न किसिमका चाहिँ नि हक अधिकारहरू छन्। अब त्यसलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्छ, अनि मात्रै सिङ्गो देश बन्छ। इन्द्रधनुषी समाज हो हाम्रो, इन्द्रधनुषी जनसङ्ख्या हो हाम्रो, त्यस्तै किसिमको राज्य हुनुपर्छ भन्ने खालको चाहिँ नि एउटा वैज्ञानिक सिद्धान्तको आधारमा हामीले संविधानलाई पनि त्यो हिसाबमा संशोधन गरौँ भन्ने किसिमको हाम्रो चाहिँ नि भनाइ हो।
खास गरेर तपाईँहरू संविधान संशोधनको स्पष्ट एजेन्डा लिएर सरकारमा सामेल हुनुभयो, सरकारमा आउनुभएको पनि लामो समय भइसक्यो।
हजुर।
तर तपाईँ सत्ताधारीहरूको नीति चाहिँ कस्तो देखिन्छ भने नि, तपाईँहरूलाई अलि दबाब पर्यो, हामी त संविधान संशोधन गर्छौँ भनेर सत्तामा आएको हो, यही सरकारले गरेन भनेर आरोप लगाइदिँदा भइहाल्यो। नेकपाले संविधान संशोधनको शब्द उच्चारणै गर्दैन तपाईँहरूको सहमतिभन्दा पछाडि औपचारिक रूपमा तपाईँहरूसँग छलफल अब कुराकानीको बेलामा उहाँहरूले उच्चारण गर्नुहोला, तर सार्वजनिक फोरममा अथवा बाहिर उहाँहरूले संविधान संशोधनको एजेन्डा एकपटक पनि उच्चारण गर्नुभएको स्मरण छैन हामीलाई चाहिँ। अनि तपाईँहरू संविधान संशोधनको लागि दबाब दिइरहने, उहाँहरू गर्दै नगर्ने भनेको सत्तामा चाहिँ जसरी पनि बसिराख्ने भन्ने नीति अख्तियार गर्नुभयो तपाईँहरूले।
यस्तो पनि होइन। अब तपाईँले चाहिँ नि बुझ्नुभयो एक किसिमले, हामीले चाहिँ नि अर्को किसिमले बुझ्यौँ। के भने हामी त सङ्घर्षरत नै छौँ, हामी हतियारबन्द सङ्घर्ष चाहिँ होइन, हिंसात्मक सङ्घर्ष होइन, तर चाहिँ नि दबाबमूलक सङ्घर्षमै छौँ। अहिले सत्तामा जाने भनेको पनि सत्ता र सदन प्रयोग गरेर त्यसमा सङ्घर्ष नै गर्ने हो। वाद विवाद छलफल गरेर चाहिँ नि उहाँहरूलाई दबाब दिएर चाहिँ संविधान संशोधनमा संशोधन गर्नुपर्छ। तपाईँहरूले भन्नुभयो, एग्रिमेन्ट गर्नुभयो, सहमति भएको छ, सही गर्नुभएको छ, नैतिक हिसाबले पनि तपाईँहरू चाहिँ नि अब संविधान संशोधनमा जाउँ न भनेर हामीले दबाब दिने हो। त्यो किसिमको सरकारमा बसेर सरकारसँगको सङ्घर्ष हो, सदनमा बसेर सदनको सङ्घर्ष हो। अब चाहिँ नि यी दुइटै असफल भयो भने मात्रै अनि सडकको सङ्घर्ष सुरु होला। अब पुरानो पार्टीहरू नेपाली काङ्ग्रेस लगायत अहिले सत्ताधारी दल नेकपा जुन पार्टी छ, उहाँहरू त गणतन्त्र पनि उहाँहरूको एजेन्डा होइन, भनेपछि सङ्घीयताको कुरा पनि उहाँहरूको एजेन्डा होइन। त्यसकारण उहाँ चाहिँ नि अब दबाबमा परेर यो 62 63को दबाबमा, जनदबाबमा परेर, आन्दोलनको दबाबमा परेर, मधेस आन्दोलनको दबाबमा, विभिन्न जात जातिको दबाबमा परेर यो आदिवासी जनजाति, मधेस आन्दोलन र 62 63को आन्दोलन यो दबाबमा परेर चाहिँ उहाँहरू त्यो चाहिँ हाम्रो एजेन्डा थिएन, तर यो जुन सङ्घीयता गणतन्त्र हाम्रो एजेन्डा थिएन। वास्तवमा उहाँहरू चाहिँ यथार्थमा के हो भने यथास्थितिवादी नै हो। उहाँहरूलाई यति भए हुन्छ, संसदीय चाहिँ नि सत्तामा टिकिरहनु पाए हुन्छ, यथास्थितिमा बस्नु पाए हुन्छ। त्यस कारणले उहाँहरूलाई दबाब नदिकन चाहिँ उहाँहरू गर्नुहुन्न। त्यस कारण सत्तामा छन्, किनभने उहाँहरू अहिले बहुमतमा हुनुभयो। त्यसकारण चाहिँ उहाँहरूको भनाइ के छ भने हामीले संविधान संशोधन गर्नलाई त 2/3 चाहिन्छ, 2/3 बहुमत त हामीसँग छैन। तपाईँहरू पनि आउनुभयो भने अब समाजवादी दल पनि मिसिँदा 2/3 हुन्छ, अनि तर्क त ठिक हो, 2/3 भएपछि नै संविधान संशोधन हुन्छ। तपाईँहरूले संविधान संशोधनको माग राख्नुहुन्छ, हामीसँग 2/3 छैन, तपाईँहरू आउनुहोस् संविधान संशोधन हुन्छ भन्नुभएको कारणले गर्दाखेरि पनि हामी चाहिँ ल त्यसो भने हामी आउँदा 2/3 हुन्छ, संविधान संशोधन गरौँ। अब चाहिँ नि यथार्थमा हामी चाहिँ नि सङ्घीयता, पहिचानसहितको सङ्घीयतामा जाउँ, जनताको हक अधिकार जुन चाहिँ नि विभिन्न यो विभिन्न चाहिँ नि समूह हाम्रो जस्तो चाहिँ नि समाजको बनावट छ त्यस्तै राज्य बनाऊ भन्ने किसिमको हाम्रो चाहिँ अभिप्राय हो र त्यसैमा हामी उहाँहरूलाई दबाब दिन चाहन्छौँ।
तपाईँहरू सहित सम्मिलित यो दुई तिहाईको सरकार साँच्चीकै कति सफल कति असफल कस्तो छ, यसको तपाईँहरूले समीक्षा गर्नुहुन्न कहिलेकाहीँ?
अब यसलाई पनि यसरी हेर्नुपर्छ तुलसीजी, के छ भने सरकारमा बसेर अहिले सरकार चाहिँ सफल कि असफल भन्ने हिसाबले हेर्दाखेरि सफल छ भनेर चाहिँ नि भन्ने आधारहरू हामीसँग पनि छैन। सरकारको एउटा चाहिँ सहभागी पार्टी, सानो दुईटा मन्त्रालयको पार्टी त हो, तर समग्रमा हेर्दाखेरि सरकार सफल भएको छ भन्ने आधारहरू हामीले पनि पाएका छैनौँ। त्यसकारण त्यो लाइनमा जाने केही पहलहरू भएको छ, तर पूर्ण रूपमा चाहिँ सफल चाहिँ देखिएको छैन। अब यसको चाहिँ नि कारणहरू विभिन्न होला, किनभने राजनीतिक एउटा राजनीतिक प्रतिबद्धता, एउटा राजनीतिक दिशा, एउटा मनस्थिति, यथास्थितिमा बस्ने कि अग्रगमनमा जाने भन्ने किसिमको सोच त्यो एउटा होला भनेदेखि चाहिँ नि सरकारलाई सफल र असफल बनाउने मूल कडी चाहिँ ब्युरोक्रेसी पनि हो। ब्युरोक्रेसी चाहिँ यथास्थितिवादी छ। ब्युरोक्रेसीलाई तपाईँले परिवर्तन गर्न सक्नु भएको छैन। त्यसको जुन संरचना छ, त्यसको सोच छ, त्यो त राणाकालीनै हो। त्यसकारण चाहिँ नि त्यो त यथास्थितिमै हो नि। पञ्चायतकालमा पनि त्यही ब्युरोक्रेसी हो, सोच संस्कार त्यही नै हो। पछि चाहिँ नि तपाईँको प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि अहिलेको तपाईँको चाहिँ ब्युरोक्रेसी, कर्मचारी तन्त्र, त्यसको सोच संस्कार एउटै छ, सिस्टम एउटै छ। र मुख्य गरिकन कुनै पनि देशले अग्रगामी दिशामा एकदमै चाहिँ नि छलाङ मार्ने हो भने तपाईँको त्यो ब्युरोक्रेसीलाई एकदम आमूल परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन नेपालमा हुन सकेका छैन। त्यसकारण जुनसुकै सरकार आए पनि असफलतातर्फ धकेलिँदै जाने र त्यसको डिस्क्रेडिट चाहिँ नि त्यो सम्बन्धित पार्टीले, पोलिटिकल पार्टीहरूले, राजनीतिक दलहरूले त्यो चाहिँ नि जस अपजस चाहिँ लिने चाहिँ परम्परा बसिसकेका छ। अहिले पनि जनताहरू चाहिँ नि खुसी छैनन्। अब विभिन्न किसिमको चाहिँ सुरुदेखि नै यो निर्मला हत्याकाल काण्डदेखि लिएर 33 किलो सुनदेखि लिएर त्यसपछिको निरन्तर असफलता अनि वाइट बडी, यी विभिन्न किसिमको असफलताले गर्दाखेरि जनतामा एउटा निराशा छ र ब्युरोक्रेसीलाई, कर्मचारीलाई चुस्त बनाउन नसकेको अवस्थाले गर्दाखेरि ब्युरोक्रेसीको मानसिकता, त्यसको संस्कार संस्कृति पहिल्यै राणाकालीन भएको कारणले गर्दाखेरि तपाईँले त्यसलाई बदल्न सक्नु भएको छैन। त्यसको चाहिँ नि मूल कडी एउटा भ्रष्टाचार हो। भ्रष्टाचार सिधै कर्मचारीले के अरे नेताले गर्दैन, कर्मचारी र नेताको मिलोमतोमै हुन्छ, कर्मचारी र ठेकदारहरूको चाहिँ नि माफियाहरूको मिलोमतोमै हुन्छ। त्यसकारण चाहिँ हामीले हेर्ने कुरा के हो भनेदेखि कर्मचारीलाई तपाईँले त्यसको एउटा जुन अगाडिदेखिको मानसिकता संरचनालाई भङ्ग गरेर त्यसलाई खण्डित गरेर नयाँ किसिमको सोच र लोकतान्त्रिक ढाँचामा ढाल्नु भएन भने यथार्थमा जो पछि जो आए पनि फेरि असफलै हुने हो।
दुई तिहाईको तपाईँहरूको बहुमत तपाईँहरू आफैले नचिन्नु भएको त होइन, तपाईँहरूले संविधान बदल्न सक्नुहुन्छ अनि ब्युरोक्रेसीसँग डराउनुहुन्छ भने जनताले के अपेक्षा गर्ने? तपाईँहरू त डराउनु भएको हो नि त ब्युरोक्रेसीलाई चलाउन नसक्नु त।
अब यस्तो कुरो चाहिँ नि अब हामी दुईवटा मन्त्रालय लिएको चाहिँ पार्टीले कसरी भन्ने होइन, तपाईँले चाहिँ नि निर्णय गर्ने भनेको मेजोरिटीले गर्ने हो, मन्त्री परिषदले गर्ने हो, कुन सचिवलाई कहाँ राख्ने, तपाईँको कर्मचारी तन्त्रहरूको फेरबदल कसरी गर्ने, यसको संरचनामा कसरी चाहिँ नि सुधार गर्ने, त्यो क्याबिनेट डिसिजनले गर्ने कुरा हो। र क्याबिनेटको डिसिजन गर्नेमा प्रभाव पार्ने चाहिँ नि सचिवहरू, सहसचिवहरू, ती कर्मचारीहरू नै हुन्छन्। त्यसैले गर्दाखेरि त्यो जुन व्यावहारिक रूपमा हेर्ने हो भने माथिबाट आदेश दिने खालको चाहिँ नि नेताहरूले गर्ने भए, तर लेख्ने काम र कार्यान्वयन गर्ने काम र जुन बजेट परिचालन गर्ने काम, कार्यक्रमहरू बनाउने काम, कार्यान्वयन गर्ने काम यथार्थमा कर्मचारीले नै गर्छन्।
त्यसमा चाहिँ नि इच्छा शक्ति मात्र होइन, ठुलो भिजन पनि चाहिन्छ। इच्छा शक्ति त चाहिन्छ चाहिन्छ, ठुलो भिजन चाहिन्छ, त्यसमाथि आँट चाहिन्छ, त्यसमाथि सबैको साथ सहयोग चाहिन्छ। यो कुरालाई हाँक्नको लागि चाहिँ नि अझै पनि होमवर्क पुगेको छ भन्ने मलाई लाग्दैन।
तपाईँहरूले संविधान संशोधनमा उठाउनु भएको एउटा महत्त्वपूर्ण एजेन्डा हो राज्य पुनर्संरचनाको कुरा। हामी अहिले सङ्घीय संरचना अन्तर्गत हाम्रा 7वटा प्रदेशहरू छन्। 7वटा प्रदेशमध्ये एउटा प्रदेशको नेतृत्व यहाँहरूले पनि गर्नुभएको छ, बाँकी 6वटा प्रदेश पनि सत्ताधारी दलहरूसँगै छ। तर त्यो 7वटा प्रदेशको काम कारबाही नै जनतालाई चित्त बुझिरहेको छैन भने तपाईँहरू त 10+1 को सङ्घीय संरचनामा जाँदै हुनुहुन्छ। यो व्यवहारिक रूपमा सम्भव छ?
यथार्थमा सम्भव छ, किनभने जुन अहिले 7वटा प्रदेश छ, पहिला तपाईँको चाहिँ नि राजा महेन्द्रले 14वटा चाहिँ नि अञ्चल बनाएको थियो प्रशासनिक हिसाबले। उसको उद्देश्य के थियो भने प्रशासन चलाउनको लागि 14वटा अञ्चल, 14 अञ्चलको एउटा चाहिँ नि संरचना खडा गरेको थियो, डिभोल्युसन एउटा चाहिँ नि को हिसाबले हो। त्यस्तै अहिले प्रशासनिक हिसाबले जातीयतालाई नै खण्डित गरेर जुन 7वटा प्रदेश ल्याइएको छ, त्यसमा नै मूल भुल चाहिँ नि मुख्य ठुलो भुल चाहिँ त्यहाँ भएको छ। त्यसले के हुन्छ, जातीयता खण्डित भयो, तपाईँको मगरातलाई तहसनहस गरियो, कोही यता गरियो कोही उता गरियो, त्यस्तै किराँतलाई पनि त्यस्तै गरियो। अनि यस्तै किसिमले चाहिँ नि जातीयतालाई खण्डित गर्ने गरी गरेको सङ्घीयता चाहिँ त्यो चाहिँ नि बेसिकली के हुन्छ भन्दा प्रशासनिक इकाइ जस्तो हुन्छ। त्यस कारण मान्छेमा अहिले कन्फ्युजन के छ भने यो हामीले जुन सङ्घीयताको त्यसको नेचर र त्यसको चाहिँ नि खासमा आवश्यकता चाहिँ के हो भने त्यो प्रदेशमा बस्ने, त्यो भूगोलमा बस्ने जात जातिहरूको एउटा समुदाय छ, जसको एउटा भाषा छ, त्यो हजारौँ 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 वर्षदेखि त्यहाँ चाहिँ बसोबास गर्दै आएका, त्यहाँ एउटा साहित्य छ, त्यहाँ विज्ञान छ, त्यसलाई चाहिँ नि तपाईँको नेटिभ त्यो एउटा विजडम भनेर भनिन्छ होइन। त्यो एउटा चाहिँ नि वर्षौँदेखिको चाहिँ ज्ञान विज्ञान फिलोसफी दर्शन छ, त्यहाँ सिप छ, त्यसलाई चाहिँ नि राज्यले अपनत्व लिने हो, आफ्नोमा लिने हो। त्यसको लागि चाहिँ नि उनीहरूलाई प्रमोसन दिनुपर्छ, उनीहरूलाई चाहिँ एक हिसाबको एक तहको स्वतन्त्रता दिनुपर्छ। त्यो भएपछि त्यहाँ बस्ने जनताहरू चाहिँ देशप्रति अपनत्व लिन्छ, म यो देशको एउटा भाग हुँ, एउटा हिस्सा हुँ, एउटा अङ्ग हुँ भन्ने चाहिँ अनुभव गर्छन्। हामीले उनीहरूको धर्म संस्कृति भाषालाई पनि सम्मान गर्नुपर्छ। र अर्को एउटा जातीय धर्म अथवा जातीय भाषालाई मात्रै श्रेष्ठ मान्नु पर्ने र उसलाई चाहिँ अरूको चाहिँ नि धर्म संस्कृतिलाई दबाउनु पर्ने किसिमको जुन अहिले मानसिकता छ, त्यसले गर्दाखेरि एउटा अगाडिको तपाईँसँग सँगै बसेको साथीहरू तिरस्कृत भएको, विभेदमा परेको अनुभव गर्छन्। यो तपाईँको 7 प्रदेशले यी जातीयतालाई, यो तपाईँको एउटा संस्कारलाई, भाषालाई खण्डित गरेको छ। त्यस कारणले प्रशासनिक इकाइ बनाउनु खोजिएको, त्यसलाई चाहिँ 10+1 भनेर हामीले भनेको कारण चाहिँ त्यो 10+1 भनेको एउटा गैर भौगोलिक सहित 11वटा प्रदेशको कुरा हामीले गरेका हौँ। त्यसमा त्यस्तो किसिमको भयो भने यथार्थमा उत्कृष्ट रूपको गणतन्त्र चाहिँ हामी त्यहाँ गणतन्त्र र सङ्घीयता हामी चाहिँ देख्छौँ। अब धर्म निरपेक्षको कुरा पनि त्यही नै हो। जस्तो पुरानो पार्टीहरूले त काहीँ चाहिँ नि नेपाली काङ्ग्रेस अथवा नेकपाले चाहिँ नि हामीले केही गल्ती गऱ्यौँ कि हिन्दू धर्म राख्नु पर्थ्यो कि, यस्तो कुराहरू चाहिँ नि उहाँहरूले कहिलेकाहीँ ब्याक ट्र्याकतिर जाने, प्रतिगमनतिर जाने खालको, कमल थापाको लाइनमा जाने खालको कुराहरू गर्नुहुन्छ। यो अन्यलले गर्दाखेरि यो द्वन्द्व एक किसिमको द्वन्द्व छ। विकास पनि यसरी नै अवरुद्ध हुन्छ, किनभने हामी अग्रगमनमा हिँड्ने हो, विज्ञानलाई हामी फलो गर्ने हो, त्यसमा हामी छैनौँ। त्यस कारणले त्यो लाइनमा हामी जाउँ भन्ने हाम्रो चाहिँ नि हाम्रो वकालत, हाम्रो चाहिँ नि अहिलेको भनाइ चाहिँ त्यो हो।
खास गरेर सङ्घीयतामा यहाँहरूको दाबीलाई मान्ने हो भने यो एउटा प्रशासनिक इकाइ जस्तो भयो जो महेन्द्र पथमै अडिग छ भन्ने तपाईँहरूको दाबी गर्दै गर्दा यो 7वटा प्रदेशमध्ये यी कुनै पनि प्रदेशले एउटा राम्रो प्रशासनिक कार्यभार पनि पुरा गर्न नसकेको तथ्यलाई मान्ने कि नमान्ने?
मात्रै
र सँगै अर्को कुरा, धर्मनिरपेक्षतामाथि प्रश्न चिन्ह खडा हुनको लागि तपाईँहरू चाहिँ कति जिम्मेवार? किनभने होली वाइनको कुरा त खुल्ला रूपमा देखे नि मान्छेले, अनुभव गरे जनताले, कहीँ यो गलत छ कि यो व्यवस्थै गलत हो कि भन्ने खालका व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाउने कुराहरू पनि सतहमा आइराखेका छन्। यसको व्यवस्थापनको दायित्व चाहिँ तपाईँहरूको हो कि होइन?
अब यसलाई यसरी पनि हेर्न सकिन्छ। तपाईँले कसरी सोध्नुभयो भने यो कुनै पनि राज्यले एउटा धर्मलाई प्रश्रय दिँदा, राज्यले एउटा धर्मलाई मात्रै अपनाउँदा अर्को धर्ममा बस्ने नागरिक, अर्को धर्म मान्ने त्यो आस्था, एउटा अर्को धर्मको आस्थावान नागरिकहरू चाहिँ दोस्रो नागरिक, दोस्रो तहको नागरिक, तेस्रो तहको नागरिकको अनुभव हुँदो रहेछ। व्यावहारिक रूपमा हेर्ने हो भने राज्यले चाहिँ नि बङ्गलादेश र पाकिस्तानकै कुरा गर्ने हो भने जहाँ हिन्दू पनि छन्, हिन्दूहरू 17% 19% हिन्दूहरू बस्छन्। बङ्गलादेशको राज्यले चाहिँ के लिएको छ भने मुस्लिम धर्मलाई अपनाएको छ, तर त्यहाँ 17% हिन्दूहरू उनीहरू नरकलोकमा बसेका छन्। किनभने उनीहरूले आफूलाई शिर खडा गरेर, शिर उभ्याएर चाहिँ नि ठाडो गरेर, शिर ठाडो गरेर चाहिँ म हिन्दू हुँ भन्न सकेका छैनन्। कुनै पनि बेला उनीहरूको छोरीचेलीहरू बलात्कृत हुने अथवा घर जल्ने त्यस्तो त्रासमा बाँचिरहेछन्। त्यसले एउटा राज्यले एउटा धर्मलाई अपनाउँदाखेरि अर्को आस्थावानहरू चाहिँ नि त्यहाँ दोस्रो तेस्रो नागरिक, तेस्रो तहको, चौथो तहको नागरिक बन्न पुग्छ। त्यस्तै गरिकन राज्यले चाहिँ नि महात्मा गान्धीको भनाइ पनि त्यही थियो, राज्यले पनि एउटा धर्मलाई मात्रै अपनाउनु हुँदैन, एउटा धर्म श्रेष्ठ मान्नु हुँदैन भन्ने किसिमको चाहिँ मानव अधिकारको एउटा सिद्धान्त हो। त्यसै कारणले हामीले अहिलेको विज्ञान मान्ने युगमा सबै नागरिकलाई समान रूपले हेर्नुपर्छ, समानताको अधिकार भनेर हामीले त्यसै नै भनेका हौँ, विभेद हुनु हुँदैन भनेर त्यसै कारणले भनेका हौँ, समावेशिता हुनुपर्छ भनेर त्यसै कारणले भनेको हौँ, पहिचानको कदर हुनुपर्छ भनेर त्यसै कारणले भनेका हौँ। यो विज्ञान हो। त्यस कारणले यो मानव अधिकार पनि हो, सबैलाई समान हेर्नुपर्छ, चाहे चाहिँ नि ब्राह्मण होस्, बाहुन होस्, क्षेत्री होस् अथवा मधेसी होस्, जनजाति होस्, कुनै पनि होस्, दलित होस्, यी सबै बराबर छन्, समान छन् भन्ने किसिमको प्रत्याभूति शब्दमा होइन, हामीले व्यवहारमा देखाउनुपर्छ भन्ने कुरा चाहिँ नि हामीले भनिरहेको छौँ। त्यसै कारणले कुनै पनि धर्मले एउटा धर्मको प्रचार प्रसार गर्छ, कसैलाई दबाब दिन्छ अथवा एउटा धर्म श्रेष्ठ हो भन्छ, चाहे त्यो क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, त्यो चाहिँ नि त्यो खालको हाम्रो चाहिँ नि रणनीति होइन। आफ्नो इच्छाले कुनै धर्ममा लाग्छन् त्यो ठिक छ, तर चाहिँ नि दबाब दिएर धर्मको आडमा राज्यको स्रोत साधन र शक्ति प्रयोग गरेर त्यो धर्ममा चाहिँ बदल्ने, धर्म बदल्ने यस्तो किसिमको काम चाहिँ हाम्रो समाजवादी पार्टीले त्यसलाई चाहिँ नि मान्दैन।
समाजवादी पार्टी चाहिँ खास गरेर तेस्रो वैकल्पिक धारको रूपमा उदय हुन खोजिराखेको देखिन्छ। तपाईँहरू जस्तो एकता गरिराख्नु भएको छ, आफ्नो सङ्घर्षको कार्यक्रमहरू पनि आफ्नो ठाउँमा लिएर गइराख्नु भएको छ। पार्टी एकताको कुरा गर्दा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपालबीच एकताको कुरा कहिलेकाहीँ एकदमै भइहाल्ला कि जस्तो गरी आउँछ, फेरि बिचमा कता सेलाउँछ। खास कहाँ पुग्यो यो पार्टी एकताको कुरा चाहिँ?
तुलसीजीले यहाँ दुईटा कुरा सोध्नुभयो एकैचोटि, म दुइटैको उत्तर दिन्छु। एउटा चाहिँ नि हामी वैकल्पिक शक्तिको रूपमा आउन लागेको सही हो, किनभने यो एउटा राज्यको अधिनायकवाद भनेर यो कम्युनिस्ट फिलोसफी जुन छ त्यो फिलोसफी पनि संसारमा असफल भइसकेको समय हो। तपाईँले धेरै कन्ट्रीहरू हेर्न सक्नुहुन्छ। त्यसकारण कन्ट्री चाहिँ नै स्टेट कन्ट्रोल जुन राज्यको अधिनायकत्व, पहिला जनताको अधिनायक हुँदाहुँदै त्यो पार्टी त्यहाँ गइसकेपछि राज्यको अधिनायकत्व रहन्छ, राज्य कन्ट्रोल रहन्छ, स्टेट कन्ट्रोल रहन्छ। त्यसले पनि उत्पादन चाहिँ नै नहुने रहेछ, जनता निराश हुने रहेछन्, यो पनि देखियो। अर्को चाहिँ नि यो बजारमुखी क्यापिटलिस्ट सिस्टम जुन नेपाली काङ्ग्रेसले अपनाइराखेको र फ्री इकोनोमी भन्ने र चाहिँ नि पुँजीवादी सिस्टमबाट प्रोडक्टिभिटी बढ्छ भनेर कम्पिटिटिभ मार्केटबाट हुन्छ भन्ने किसिमको जुन सोच थियो त्यसले पनि समाजवादमा नपुगिँदो रहेछ, समानतामा नपुगिँदो रहेछ। यी दुइटै असफल भइसकेको र यो मोडलहरू चाहिँ नि असफल भइसक्यो। नेपालमा त खास गरी पूर्ण रूपमा असफल भइसकेको, यो विश्वमा अन्य देशहरूमा जहाँ इन्डस्ट्रियलाइज पूर्ण रूपमा इन्डस्ट्रियलाइज भइसकेको छ त एकल जातीय एकता छ, त्यस्तो ठाउँमा केही ठाउँमा चाहिँ सफल भए पनि जहाँ बहुजातीय राष्ट्रहरूको एउटा राज्य बनेको छ, जस्तो नेपाल हो, जहाँ झन्डै झन्डै 150 को हाराहारीमा चाहिँ हाम्रो विभिन्न जात जाति समुदायहरू, धर्म संस्कृति, भाषा भाषीहरू बस्छन् र एउटा चाहिँ नि इन्द्रधनुषी एउटा संरचना छ हाम्रो भूगोलमा, हाम्रो चाहिँ नेपालभरि। र यस्तो देशमा चाहिँ राजनीतिक स्वतन्त्रताले मात्रै हुँदैन, त्यसमा चाहिँ भाषिक र सांस्कृतिक स्वतन्त्रता पनि चाहिँदो रहेछ। समानताको लागि अरू पनि विचार गर्नुपर्ने रहेछ। अनि मात्रै हामी प्रोडक्सनमा सबैलाई सहभागी बनाउन सक्छौँ, उत्पादनमा, विकासमा, हामी समृद्धिमा सबैलाई सहभागी बनाउन सक्छौँ। 3 करोड नेपालीहरूको 6 करोड हात एकैचोटि सञ्चालन हुन्छ, एकैचोटि चाहिँ नि अग्रसर हुन्छ, विकासको लागि उत्पादन बढ्छ अनि समृद्धिमा पुगिन्छ, देश धनी हुन्छ, समृद्ध हुन्छ। अनि समृद्धिको समान वितरणलाई हामी समाजवाद भनेर भन्छौँ। त्यसको लागि फर्मुला नै के छ भने समानता, समावेशिता, पहिचान, धर्मनिरपेक्षता र गणतन्त्र, यी पाँचवटा आधारहरूबाट मात्रै समृद्धिमा पुगिन्छ। सबैलाई हामीले चाहिँ नि राज्यमा समान रूपले हेर्नुपर्छ, समावेश गर्नुपर्छ। उनीहरूको सबैको धर्म, सबै जात जातिको धर्म, संस्कृति, संस्कारलाई चाहिँ नि सम्मान गर्नुपर्छ। अनि मात्रै उहाँहरूलाई यो अपनत्व, राज्यप्रति अपनत्व, देशप्रति अपनत्व, नेपाली हुँ भन्ने भावना उहाँहरूमा जाग्छ, स्वस्फूर्त रूपमा विकासमा अगाडि बढ्छन् अनि मात्र समृद्धि हासिल हुन्छ, उत्पादन बढ्छ र त्यसको समान वितरण गर्नुपर्छ भन्ने खालको हाम्रो नीति हो। त्यस कारणले त्यो पुरानो दलहरूमा चाहिँ एकल जातीय चाहिँ श्रेष्ठताको जुन सोच छ, व्यवहारमा त्यो देखिन्छ। त्यो एकल जातीय श्रेष्ठता, एकल धर्मको श्रेष्ठता, त्यसले चाहिँ नि धेरै समुदायहरू, 90% समुदायहरू चाहिँ नि तल पर्छन्। तल परिसकेपछि उनी विक्षिप्त हुन्छन्, उनीहरू चाहिँ नि उत्पादनमा सहभागी हुँदैन, उनीहरू पलायन हुन्छन् अथवा चाहिँ नि विदेश जान्छन्। देश त उन्नति गर्दै गर्दैन, देश उन्नति समृद्धिमा जाँदै जाँदैन। त्यस कारणले यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धार हो। त्यसैले हामी वैकल्पिक शक्ति हौँ। अब हाम्रो चाहिँ नि यथार्थमा यो चाहिँ नि हाम्रो परिस्थिति, हाम्रो परिवेश, हाम्रो भूगोल, हाम्रो जनसङ्ख्याको चाहिँ नि बनावट, यो सबैलाई विचार गर्दाखेरि पहिला पहिलाको अरू देशमा सफल भएका असफल भएका मोडलहरू चाहिँ हाम्रोमा काम लाग्दैन। अब हामी चाहिँ नि समानता, समावेशिता र पहिचानको मुद्दाबाट नै अगाडि बढ्नुपर्छ। धर्मनिरपेक्ष र गणतन्त्रमा हामी जानैपर्छ र सङ्घीयता पनि यो पहिचानसहितको सङ्घीयतामै हामी जानुपर्छ। अनि मात्र इन्द्रधनुषी राज्य बन्छ भन्ने चाहिँ नि हाम्रो मान्यता हो। त्यसकारण यो वैकल्पिक शक्ति नै बन्छ र हाम्रो माटो सुहाउँदो, हाम्रो चाहिँ नि जनताको भावना सुहाउँदो, जात जातिको यो जति पनि उपेक्षित छन् अथवा विभेदमा परेका समुदायहरूको आवाज पनि हो। त्यसैले अबको वैकल्पिक शक्ति भनेको समाजवादी पार्टी नै हो। अब तपाईँले चाहिँ नि अर्को प्रश्न सोध्नुभएको थियो, यो राजपासँग तपाईँहरूको एकता कहाँसम्म पुग्छ, कहाँसम्म पुगेको छ भन्ने कुरा। उहाँहरू पनि पहिचानवादी हुँ भनेर उहाँहरूले भन्ने, जसरी पहिचानवादी हामी समानता समावेशिता पार्टी हो, धर्मनिरपेक्ष गणतन्त्रको पक्षको हौँ भनेको हुनाले चाहिँ नि नयाँ शक्ति पार्टी र हाम्रो पार्टीको एजेन्डा मिल्यो, राजनीतिक मुद्दा मिलेको हुनाले हामी मिल्या हौँ। अब हामी एक ठाउँमा भइसक्यौँ, हामी समाजवादी पार्टी एउटा भइसक्यो, हाम्रो विधान आइसक्यो, हाम्रो विधान चाहिँ नि एउटै छ भनेपछि उहाँहरूले चाहिँ के भन्छ भने अब पुराना दलहरू जुन नेपाली काङ्ग्रेस, नेकपा, उहाँहरू त यो प्रतिगमनको तर्फ उन्मुख हुन्, उहाँहरूसँग हाम्रो एजेन्डा मिल्दैन, उहाँहरू पहिचान विरोधीहरू हुन्, नेपाली काङ्ग्रेस नेकपा पहिचान विरोधीहरू हुन्। अब हामी मिल्ने तपाईँहरूसँगै हो, हाम्रो एजेन्डा राजनीतिक मुद्दा मिल्छ भने हामी चाहिँ अवश्य मिल्छौँ भन्ने उहाँहरूको पनि भनाइ छ र उहाँहरूको जाने ठाउँ अरू ठाउँमा पनि छैन। त्यस कारणले उहाँहरू चाहिँ नि अब एउटा चाहिँ नि जोग्राफीको एउटा भूगोलको मात्रै पार्टी भएर बस्ने हो भने त्यो उहाँ त्यहाँ पनि धेरै प्रतिस्पर्धा गर्नु पर्ला। तर एउटा बृहत राजनीतिमा चाहिँ नि केन्द्रीय राजनीतिमा आउने हो भने, राष्ट्रिय पार्टीको रूपमा आउने हो भने उहाँहरू पनि मिल्नै पर्छ। अब कुरा आयो कसरी के भइरहेछ त भन्दाखेरि यो विभिन्न चरणको छलफल भइरहेछ राजपासँग र उहाँहरू सकारात्मक नै हुनुहुन्छ। खालि कुरा कहाँ के हो भने नेताहरूको व्यवस्थापन कसरी गर्ने त, किनभने उहाँहरूसँग चाहिँ नि उहाँहरूको पार्टीमा 6 जना चाहिँ नि अध्यक्षहरू हुनुहुन्छ। अब हामीले त्यस्तो किसिमको 6 जना 7 जना त्यस्तो अध्यक्षहरू त्यो भद्रगोल नगर्ने र उहाँहरूको चाहिँ नि उपाध्यक्ष कति कति होइन, 150 जना भन्दा बढी त पदाधिकारीहरू नै हुन्छन्, 1000 भन्दा बढी चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ। त्यो नेताहरूको व्यवस्थापनको कुरा, खास गरिकन अध्यक्षहरूको व्यवस्थापनको कुरा मिलिसकेपछि चाहिँ र मोटामोटी किनभने सिद्धान्त विचार मुद्दा चाहिँ मिलिसकेको कारणले गर्दाखेरि त्यो नेताहरूको व्यवस्थापन मिलिसकेपछि चाहिँ नि अवश्य पनि राजपा चाहिँ हामीसँग आउनुहुन्छ, मिलिन्छ, हामी मिल्छौँ।
अहिले चाहिँ तपाईँहरूको पद नमिलेर नै एकता नहुनु भएको।
केही हदसम्म भनौँ न, अब त्यो 6 जना अध्यक्षहरूलाई कसरी राख्ने त, कुन कुन पोजिसनमा राख्ने, कुन प्रोटोकल दिने, यी कुराहरू चाहिँ छलफल भइरहेको।
हामीले अघि राजनैतिक रूपमा मानवाधिकारको कुरा पनि उल्लेख गरिहाल्यौँ। यो सँगै एउटा महत्त्वपूर्ण कुरा सङ्क्रमणकालीन न्यायको कुरा, विगत 14 वर्षदेखि त्यो जहाँको तहीँ छ। तपाईँहरूको सङ्घीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई तत्कालीन सशस्त्र युद्धको क्रममा जनअदालतको प्रमुख पनि हुनुहुन्थ्यो।
हो।
उहाँलाई त दहेगसम्म लैजाने भन्ने कुरा पनि आइराखेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतमा उभ्याउनुपर्छ भन्ने खालका बहसहरू पनि अगाडि बढिराखेका छन्। सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने तपाईँहरूको केही दायित्व छैन? यसमा चाहिँ के गर्नुभएको छ?
होइन, यसमा हामीले आवाज उठाइरहेका छौँ। गर्ने चाहिँ नि अब नेकपाका नेपाल सरकारमा अहिले नेतृत्व गर्नुभएको प्रधानमन्त्री, अब प्रधानमन्त्री लगायत पार्टी नेताहरू दुईटा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले पहल गर्ने कुरा हो। किनभने त्यो मात्रै मुद्दा होइन, 10 वर्ष जनयुद्धको बेलाको चाहिँ नि कुरा, त्यसपछि मधेस आन्दोलनको कुरा, त्यसपछि थारूहत आन्दोलनको कुरा, जस्तो रेशम चौधरी अझै पनि जेलमा छन् होइन। यी विभिन्न कुरालाई एक हिसाबले हेर्नुपर्छ, राजनीतिक हिसाबले हेर्नुपर्छ। त्यो मुद्दाको चाहिँ नि आह्वान गर्ने नेताहरू जसरी अहिले चाहिँ नि बाबुराम भट्टराई, प्रचण्डजीहरू स्वतन्त्र हुनुहुन्छ भने एउटा जनजाति, एउटा चाहिँ नि थारूको छोरा चाहिँ नि उसले चाहिँ नि त्यो एउटा थारूहत आन्दोलन त्यस बेला पनि उसले चाहिँ नि यो कमलरी प्रथाको विरुद्धमा गरेको आन्दोलनमा भएको घटनाहरू, त्यसमा विभिन्न घुसमा चाहिँ नि तपाईँको वैद्य समूहले त्यसै बेला अहिलेको गृहमन्त्री त्यसमा वैद्य समूहको चाहिँ त्यहाँ उहाँ चाहिँ नि पदमै हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो होइन, महामन्त्री हुनुहुन्थ्यो। त्यस बेला उहाँको चाहिँ नि विज्ञप्ति पनि निकालेको थियो, यो टिकापुर घटनाको जिम्मेवारी हामीले लिन्छौँ भनेर। अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ। तर अब हत्याको त्यो टिकापुर हत्याकाण्डको चाहिँ नि जिम्मेवार चाहिँ रेशम चौधरी हो, किनभने उसको चाहिँ नेतृत्वमा आन्दोलन भएको थियो भनेर उसलाई जेल हालिएको छ। सांसद, जनताले उसलाई सांसद बनायो तर सरकारले उसलाई जेलमा हालेको छ। यी किसिमको विभेदकारी जुन कामहरू भएको छ त्यसलाई पनि त्यसरी नै हामीले जोडेर हेर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ सरकारले गर्ने काम हो, दबाब दिने काम तपाईँहरू पत्रकारले पनि हो, किनभने हामीले समान व्यवहारको कुरा गर्छौँ, समानताको अधिकारको कुरा गर्छौँ, समान रूपले सबैलाई हेरिनुपर्छ र कुनै पनि मान्छे विभेदमा नपरोस् जातको कारणले, समुदायको कारणले। किनभने मुद्दा एउटै छ, प्रकृति एउटै छ भने र दोष एउटै छ भने सजाय डिफ्रेन्ट हुनु भएन। जस्तो राणाकालमा चाहिँ सजाय डिफ्रेन्ट हुन्थ्यो, एउटा जातको कारणले सजाय एउटै छ भने पनि टङ्कप्रसाद आचार्यलाई चाहिँ चारपट्टि मोडेर उसलाई चाहिँ जिउँदै छोडियो होइन, तर अरूलाई चाहिँ त्यही सजायमा झुन्डाइयो, शहीद बनाइयो। त्यस्तो किसिमको विभेदकारी कानुनहरू चाहिँ अबको दुनियाँमा, अबको युगमा 21औँ शताब्दीमा सुहाउँदैन। त्यही कारण चाहिँ यो लाजमर्दो कुराहरू सरकारले पनि गर्नु हुँदैन र कसैले पनि गर्नुहुन्न। मानव अधिकार चेतनशील समुदायहरू चाहिँ राज्यको चौथो अङ्ग, मिडियाका तपाईँहरूले पनि बोल्नुपर्ने कुराहरू चाहिँ यही हो।
तपाईँहरूले टिकापुर घटनामा संलग्न भएकै आधारमा, भएका भनिएकै आधारमा रेशम चौधरी जेलमा बस्नु पर्दा तपाईँहरूका सङ्घीय अध्यक्ष जो 10 वर्षीय जनयुद्धका तत्कालीन जनअदालतका प्रमुख पनि हुन्, उनीलाई चाहिँ तपाईँहरूले अध्यक्ष मान्न मिल्छ? के का आधारमा मान्नुभयो? तपाईँहरूले यसमा गृहकार्य गर्ने कि नगर्ने?
होइन, हामीले यसमा त के गरेछौँ भने उहाँलाई पनि हामीले दोषी मानेका छैनौँ। दोषी मानेको भए त हामीले चाहिँ के अध्यक्ष नै बनाउँदैन थिएनौँ। सङ्घीय अध्यक्ष भनेर, सङ्घीय परिषद अध्यक्ष भनेर हामीले बाबुराम भट्टराईलाई एक नम्बरमा राखेका छौँ। हायरकीमा उहाँ हाम्रो समाजवादी पार्टीको एक नम्बरमा हुनुहुन्छ, ऊ पूर्व प्रधानमन्त्री पनि हो। त्यस कारणले उहाँ दोषी हुनुहुन्छ भनेर हामीले भनेकै छैनौँ। त्यसै गरिकन हामीले त रेशम चौधरी पनि दोषी होइन। रेशम चौधरीले त्यो एउटा कमलरी प्रथाको मुक्तिको आन्दोलन गरेको हो, तर त्यसमा के के भयो, आन्दोलनको बिचमा को को घुसपेट भयो, के के भयो, प्रहरी अधिकृतहरूको ज्यान गयो, त्यो एउटा दुःखद कुरा हो। तर त्यही कारणले गर्दा उसले नै हत्या गरेको र त्यहाँ जो जो हत्याहरू भए, त्यो बालकहरू हत्या भए त्यो काण्डमा, त्यसको चाहिँ जिम्मेवारी चाहिँ नै यो रेशम चौधरी हो भनेर अदालतले अथवा त्यहाँ चाहिँ के के कसैको के मिलोमतो छ, केही छ होइन, त्यसमा षड्यन्त्रहरू होला, उसलाई चाहिँ जेल हालिने, जनताले उसलाई सांसद बनाउने, सांसदको लोगो पनि दिने र जेलमा राख्ने भनेको चाहिँ त्यो पुरै पूर्ण रूपमा विभेदकारी कुरा हो। त्यसलाई हामीले त्यसलाई पनि विरोध गरेका छौँ।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। अन्त्यमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ जो टेलिभिजन हेरेर बसिरहनु भएको छ?
तुलसीजी, तपाईँले पनि यो मौका दिनुभयो, केही बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र हाम्रो यो अनलाइन पन्ना.com तपाईँलाई online.com अनलाइनपन्ना.कमलाई धन्यवाद दिन चाहन्छु। र यो म अब यो चाहिँ नि समग्र दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने अब चाहिँ नि हामी चेतनशील भएर पहिला गरेको गल्तीहरू जुन छ, हामीले चाहिँ नि अन्धभक्त रूपमा जुन नेताहरूको गल्तीहरूलाई ढाकछोप गर्ने गर्थ्यौँ, नेताहरूले जे भन्छ त्यसलाई हामी सही हो भन्थ्यौँ, त्यस्तो कुराहरू चाहिँ नि हामीले अब यसलाई विश्लेषण गरेर सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने र हाम्रा निकट नेताहरू जुन जुन हुनुहुन्छ, विभिन्न पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूको प्रकृतिहरू, उहाँहरूको व्यवहारहरू, उहाँको बोल्ने शैलीहरू, उहाँको बोलाइ र गराइमा जुन फरक छ त्यो फरकलाई थाहा पाएर उहाँले गर्ने जुन जति भ्रष्टाचारहरू होला, यो जति पनि गतिविधिहरू छ, देशलाई फाइदा नहुने गतिविधि छ, विकास विरोधी गतिविधिहरू छ, भ्रष्टाचारको गतिविधिहरू छ, त्यसलाई चाहिँ चाहे आफन्तै होस्, त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, त्यसलाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन, उहाँहरूलाई साथ सहयोग गर्नु हुँदैन। सही मान्छे छन् भने जुनसुकै पार्टीको होस्, देशको लागि गर्न खोज्ने, समाजको लागि केही गर्न खोज्ने नेताहरू होस्, समाजमा समाजसेवीहरू होस्, उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ, अनि मात्रै यथार्थमा देश बन्छ। यस्तै मेरो चाहिँ अनुरोधसहित म बिदा हुन्छु। धन्यवाद।
हवस्, विशेष धन्यवाद यहाँलाई।